नमस्ते साथीहरू, नमस्ते सबैजनालाई हृदयदेखि नमस्कार टक्राउन चाहन्छु अनि शुभ बिहानी है। म एकदमै सन्चै छु साथीहरू, तपाईँहरू पनि सन्चै हुनुहोला भन्ने आशा राख्दछु। ठ्याक्कै भन्नुपर्दाखेरि आजको यो मेरो काम धाम है अलिकति बेग्लै छ। आजको काम चाहिँ मेरो यो प्याज उखल्ने कार्यक्रम भइरहेछ साथीहरू। प्याजमै छु म चाहिँ। प्याज त्यति नराम्रो फल्या त होइन साथीहरू, ठिकै फल्या छ होइन, ठिकै फल्या छ। कोही फेरि साना फल्या छन् साथीहरू, अब यस्तै हो है। प्याजहरू यो पुरै पाटामा थियो साथीहरू। अस्ति चाहिँ आधी निकालेको यसबाट, अब आधी बाँकी छ साथीहरू। यो बिहानभरि सक्ने विचार छ मेरो चाहिँ। यहाँ अलिकति छ निकालेको, अघि बिहान निकालेको पनि यो हो, अनि त्यहाँतिर निकालेको छु। आज बिहान चाहिँ निकाल्ने कार्यक्रम भइरहेछ साथीहरू। फाइनली साथीहरू प्याज उकालिसक्यो होइन। अहिले चाहिँ सक्यो भन्दा पनि आज सक्ने लाग्छ साथीहरू। सासु आमाले र मेरो श्रीमतीले चाहिँ बोकी अरे के भन्छ अरे उखलिरहनु भएको छ। मैले चाहिँ बोकिरहेको छु है साथीहरू। त्यो चाहिँ बोक्ने काम भइरहेछ। पानी पर्ने जस्तो भइरहेछ कि होइन। त्यत्रो लगानी गरेको प्याज होइन कोला जस्तो लागिसकेको छ मलाई चाहिँ साथीहरू। मेरो काम चाहिँ बोक्ने भइरहेछ अहिले चाहिँ। सुरुमा चाहिँ उखल्ने थियो, अहिले चाहिँ बोक्ने भइरहेछ साथीहरू। लास्टै बिहान बिहान जे होस् कसरत भइरहेछ मलाई चाहिँ होइन, दह्रो कसरत भइरहेछ केटा केटा हो साथी हो। फाइनली बोकिरहेको छु मैले चाहिँ होइन। अझै टन्नै भयो छ बोक्नुपर्ने साथीहरू। फाइनली साथीहरू प्याज ओखलेर सकियो होइन, बोकेर पनि सकिसक्यो। अब यसले चाहिँ बनाउने छ होइन, अब यसले बनाउनु पर्ने छ साथीहरू। पानी आउन लागिसकेको छ, मौसम हेर्नु न पुरै कालो निलो भइसकेको छ होइन, पानी आउनै लागिसकेको छ। फाइनली साथीहरू पानी परिसकेको छ होइन। एकदमै धेरै त परे होइन साथीहरू है, थोरै थोरै पानी परेको छ। आज च्याउ हेर्नुहोस् है साथीहरू, मैले चाहिँ च्याउ लिएको छु। यो सालको यो तेस्रो पटक हामीले खाँदैछौँ यो च्याउ है। हामीले यो सालको यो तेस्रो पटक यो च्याउ खाँदैछौँ। यो च्याउ चाहिँ हामीले चाहिँ चम्रे च्याउ भन्छौँ है साथीहरू, चम्रे च्याउ। यो रुखको ठुटाठाटीमा काटेको रुखहरूको, सुकेको रुखहरूको ठुटाठाटीमा उम्रिन्छ। यो चाहिँ एकदमै टेस्टी हुन्छ है। यो कौलोमा चाहिँ एकदमै खाना लायक हुन्छ, नत्र पनि त पछि छिप्यो भने त चपाउन सकिन साथीहरू होइन, लास्टै चाम्रो हुन्छ। यो खाना लायकको छ साथीहरू। अब चाहिँ हामी यसलाई खाने हो साथीहरू पकाएर है। ल है साथीहरू, फाइनल्ली पानी फाटिसकेको छ है। म पनि पसलमा बस्नको लागि रेडी भइसकेको छु साथीहरू। फाइनल्ली यो चाहिँ किरो हो, यो चाहिँ उसनेको चटपटेको लागि यो चाहिँ स्पेसल्ली भन्नुपर्दाखेरि अहिले चाहिँ मौसम क्लियर छ है। क्लियर भन्दा पनि बादल गम्मै लागेको छ, पानी चाहिँ परेको छैन साथीहरू, पानी रुकेको छ अहिले चाहिँ। अब चाहिँ म स्टार्ट गर्छु दोकान। फाइनली म दोकानमा आइसकेको छु, तालसाल खोल्छु होइन। त्यसपछि चाहिँ धेरै कामहरू गर्नुपर्ने छ साथीहरू, धेरै चिजहरू थकान थुकुन पार्ने होइन, रेडी गर्ने, फेरि मस्तै झ्याउ छ कि झ्याउ छ कि लास्टै कडा छ यो ढोका फेरि। फाइनल्ली म प्रवेश गरिसकेको छु मेरो पसलभित्र। अब चाहिँ सामान पातहरू रेडी बनाउनु पर्नेछ साथीहरू, सबै रेडी बनाउनु पर्नेछ, धेरै आइटमहरू रेडी बनाउनु पर्नेछ। रस बनाउने छ होइन, चाट चाहिँ फाइनली पाकिसकेको छ, रोटी पनि फाइनली बनाइसकेको छु मैले चाहिँ। अरू चाहिँ तब सब भाइ सार्ने। अहिले ठेलाले भित्र हुँदाखेरि सजिलो थियो साथीहरू होइन, एकै ठाउँ राख्नु पर्थ्यो होइन, धेरै ओसार्नु पर्थ्यो। अहिले चाहिँ ओसार्नुपर्छ कि सामानहरू बाहिर सबै ओसार्नुपर्छ, त्यो चाहिँ अलिकति टाइम लाग्छ है साथीहरू। ठिक छ साथीहरू, म चाहिँ अब फाइनली पसलमा आइसकेको छु है त। यता भयो होइन,
ए कस्तो भ्लग। आज हामी चुलबुजीको पानीपुरी ठेलामा छौँ। यहाँ चाहिँ हाम्रो चुलबुजी। हेलो चुलबुजी, के छ?
ठिक छ बाबु, उता भित्र गएर दिदीहरूसँग कुरा गर।
ए ल ल, हेलो हेलो, के छ? पानीपुरी कस्तो लाग्यो तपाईँहरूलाई? अब यहाँहरू पनि आउनु भएको छ। हेलो दिदी, के छ पानीपुरी कस्तो छ?
अरे
ए हाम्रो यहाँ दिदी हुन्छ। ओ दिदी, कस्तो छ पानीपुरी भन्नु।
ठिक छ भाइ।
चुलबुजीको भ्लगमा आउनु भएको छ कि तपाईँ?
कसको?
चुलबुजीको चुलबुल भ्लगमा।
तिमी?
अँ भन्नु, कस्तो छ पानीपुरी?
ठिक छ, ठिक छ,
दिदी चाहिँ लजाएको रहेछ। तपाईँ कस्तो छ भाइ?
ठिक छ
अनि भाइ तिमीलाई
भाइ। तिमीलाई
कि त भन,
मिठो भन्न।
कि त भन न। तिमी चाहिँ बोल्दैन होइन? म पनि यहाँ खान आएको छु।
कति छ सब्सक्राइबर
यो हेर्नु, यो चाहिँ पानीपुरी हो होइन। अनि यो चाहिँ पानी। यहाँ चुलबुजीकोमा आउनु, यस्तो दामी खानुहुन्छ नि तपाईँले। मेरोमा किन खुर्सानी हालिदिनु भयो त? म भएन। यी हेर्नु होइन, यी हेर्नु,
भाइ? सब्सक्राइबर कति छ?
यहाँ चाहिँ चुलबुजी हुन्छ। चुलबुजीले हेर्नु, चटपटेमा यिनीहरू चिज हाल्नुहुन्छ। ए अनि प्याज काटिराख्नु भएको छ अहिले, चटपटेमा हाल्ने, पानीपुरीमा हाल्ने। यो चाहिँ पानीपुरीको पानी हो।
आजको यो मेरो भलग चाहिँ हाम्रो गोलु बाबुले बनाइदिइरहेछन् होइन।
अनि यो चाहिँ पानीपुरीको पुरी हुन्छ, यो राख्ने हो यो डराम।
डराम डराम
अनि यो चाहिँ पानी छ यसमा,
रस पानीपुरीको सुप
पानीपुरीको सुप। यो हेर्नु, यो चाहिँ चाट होइन, यो चाट हो।
चट।
अनि यहाँ चाहिँ प्याज काटेर यहाँ हाल्नुहुन्छ, यहाँबाट अर्को यसो झिकेर हालिदिनुहुन्छ। अनि चुलबुजी, अनि कति कमाइ हुन्छ त अनि एक दिनमा?
कमाइ त महिनाको 2-4 लाख हुन्छ बाबु।
2-4 लाख भयो भने त राख्नु।
हजुर हजुर।
ए भनेपछि त भएमा कमाइदिँदैछ त।
गोलुले के गर्छ अब? ल है साथीहरू, आजको दिन चाहिँ म पसलमा बसेरै बित्यो होइन। अनि मेरो नानी बालिका आएछन् होइन। मेरो भदैले भाँडा मिचिसके। हेलो भन त केटाकेटी हो। बालिका बालिका पैसा पक्र्ने ठिकै छ बालिकालाई होइन। एन्जिला पनि आएको छिन् होइन। यति भन्दै एन्जिला, पानीपुरी कस्तो लाग्यो त? बालिकालाई कस्तो लाग्यो?
मिठो लाग्यो।
हो ल ठिक छ साथीहरू, आजको दिन म पसलमै बसेरै बित्यो होइन। आजको केही भलग चाहिँ मेरो गोलु बाबुले पनि बनाइरहेछ नि, गोलुले पनि बनाइरहेछ होइन। गोलु चाहिँ पछिको फ्युचरको एकदम ठुलो भलगर बन्ने भन्छ साथीहरू। यति भन्दै आजको मेरो भलग यहीँ अन्त्य गर्न चाहन्छु। Bye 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 भन्दै मेरो भलग पनि यहीँ अन्त्य गर्न चाहन्छु। बाई सबैलाई, भोलि नयाँ भलगमा भेटिनेछु साथीहरू।